समस्याका चाङहरू त्योभन्दा बढी थिए। त्यो बुझेको थिएन सायद बालेनले। फोहोरको समस्या कसरी समाधान गर्ने प्लान छ भनेर सोद्धाखेरि चुनाव अघि बालेन के भन्दै थिए एकपटक सुन्नुहोस् यहाँ।
प्लास्टिक जन्य फोहोरलाई चाहिँ आसफाल्टसँग मिक्स गरेर तपाईँको ब्ल्याक टपिङ गर्न सकिन्छ।
महानगरको फोहोरमध्ये प्लास्टिक जन्य फोहोरलाई आस्फाल्ट अर्थात् अलकत्रासँग मिसाएर बाटोमा पिच गर्न प्रयोग गर्न सकिन्छ। कस्तो राम्रो प्लान।
70% अर्ग्यानिक फोहोरलाई चाहिँ इन्सिनरेटर मसिन राखेर तपाईँको तुरुन्तै त्यसलाई अर्ग्यानिक मलमा रूपान्तरण गरेर नजिकका जिल्लाहरूमा चाहिँ त्यसलाई बेच्न पनि सकिन्छ।
बाँकी रहेको अर्ग्यानिक फोहोरलाई इन्सिनेटर मेसिनको सहायताले मल बनाउन सकिन्छ र त्यसलाई बेच्न सकिन्छ। झन् कस्तो राम्रो प्लान। अनि त्यसको लागि खर्च त धेरै लाग्छ, खर्च कहाँबाट जुटाउने भन्ने प्रश्नमा उनको सजिलो जवाफ छ, महानगरको एक वर्षको बजेट मात्रै 20 अरबको छ। यो गर्नको लागि जम्मा 2-3 अरबमा सिद्धिन्छ। 20 अरबबाट 2-3 अरब निकाल्नु कुन ठुलो कुरो हो र? कस्तो राम्रो प्लान।
त्यसको खर्च भनेको 2.5 देखि 3 अर्ब हो। काठमाडौँ महानगरपालिकाको 20 अर्ब बजेटको लागि त्यो खासै ठुलो बजेट पनि होइन।
चुनाव अघिका बाचाको चाङ हेर्नुभयो उनका भने गफाडीका गफ जस्तो ओलीका टुक्का जस्तो लाग्छन्। बालेन मेयरमा निर्वाचित भएको 3 वर्ष कटिसकेको छ। बालेनको मेयर हुने आधाभन्दा बढी समय गुज्रिसकेको छ। चुनाव ताका आफैले बाचा गरेका मध्ये कति काम पुरा गरे उनले अहिलेसम्म? बालेनले के चुनावी नारामा बाचा गरे जस्तै प्लास्टिकलाई अस्फाल्टसँग मिसाएर पिच गर्ने काम सुरु भयो? काठमाडौँको फोहोरबाट मल निकालेर बेच्न सुरु भइसकेको हो?
प्लास्टिक जन्य फोहोरलाई चाहिँ आसफाल्टसँग मिक्स गरेर तपाईँको ब्ल्याक टपिङ गर्न सकिन्छ।
त्यही मलबाट अर्ग्यानिक तरकारी उब्जाएर काठमाडौँलाई मात्र होइन देशभरि नै र विदेशमा समेत बेच्न सुरु भइसकेको हो। अब
मलमा रूपान्तरण गरेर नजिकका जिल्लाहरूमा चाहिँ त्यसलाई बेच्न पनि सकिन्छ।
ट्राफिक समस्या चुट्कीको भरमा सुल्झाउँछु भनेको थियो, कति सुल्झियो?
टाइम सेड्युलिङ गर्ने, जस्तै उदाहरणको रूपमा 8 बजेभित्र सबै स्कुल खोलिसक्नुभयो भने 8 बजे पछाडि स्कुल बसहरू देखिँदैन होइन। 12 बजेभन्दा अगाडि सुन पसल लुगा पसल नखोल्नु भन्ने, IT अफिसहरू 3 बजे होला।
स्कुल कलेज र कार्यालयको समय फरक फरक मिलाएर भिड कम गर्छु, यो त समस्या नै होइन, यसको समाधान एकैछिनमा हुन्छ भन्ने सुनिन्थ्यो त्यो बेलामा। त्यो काम भयो। रात र दिन 24 घण्टा चल्ने जीवन्त सहर बनाउँछु काठमाडौँलाई, सुरक्षा व्यवस्था दह्रो बनाउँछु भनेको काम कति भयो अहिलेसम्म?
अनि बेलुकासम्म सार्ने, त्यसको लागि सेक्युरिटी सबै सीसीटीभी जडान गरेर नगर प्रहरीहरूलाई।
सिंहदरबार 3-4 दिनसम्म जल्दाखेरि पनि निभाउन नसक्ने कस्तो महानगर बनेछ त आखिरी? जम्मा कार्यकालको आधाभन्दा बढी समय सकियो। मैले जे जे गर्छु भनेर हिजो आएको थियो त्यो आधा त सकियो होला नि त, होइन? कि सकिएको छैन? यदि सकिएको छैन भने के कारणले सकिएन, के कारणले हुन सकेन? नगरेको भए किन नगरेको? कसैले गर्न नदिएको भएदेखि त्यो के हो? त्यसको विवरण खोइ? महानगर पनि सरकार हो, त्यसको कार्यकारी प्रमुख सरकार प्रमुख बालेन हुन्। त्यसको नाताले यो सबको जस अपजस उनको टाउकोमा आउँछ। जवाब कसले दिने हो? अब रोक्यो भने कसले रोक्यो? रोकेको होइन भने त्यो काम किन सकिएन? त्यसको विवरण जनताले खोज्छन् कि खोज्दैनन्? मिडिया फेस गर्न र पब्लिकको सम्पर्कमा आउन केले रोकेको अहिलेसम्म? के?